Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लील्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरूबीच अहिले पनि संविधान संशोधन विवाद कायमै छ। हुन त सत्तारूढ दलहरूले संविधान संशोधन विधेयकलाई संसदमा टेबल गरिसकेपछि अब यो एक खालको संसदीय प्रक्रियाभित्र त छिरेको छ, तर यसको निष्कर्ष के हुने भन्ने सम्बन्धमा अझै पनि राजनीतिक दलहरू फरक फरक कुरा गरिरहेका छन्। राजनीतिक गतिरोधको अन्त्य यो संविधान संशोधन प्रस्ताव अथवा विधेयक मार्फत हुन सक्छ कि अथवा झन् राजनीतिमा जटिलता आउला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नयाँ शक्तिका प्रवक्ता अधिवक्ता खिमलाल देवकोटासँग। स्वागत छ यहाँलाई कार्यक्रममा। खिमलालजी, मैले तपाईँलाई एउटा नयाँ शक्तिको प्रवक्ताको रूपमा सोध्छु।
धन्यवाद, नमस्कार।
पहिला चाहिँ अधिवक्ताको कोणबाट पछि कुरा गरौँला। अहिले भनिदिनुहोस् त, नयाँ शक्ति नेपालको लागि अहिलेको यो संविधान संशोधन प्रस्ताव अथवा विधेयक जुन टेबल भएको छ नि, यसले राजनीतिक गतिरोधको अन्त्य गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू?
म चाहिँ राजनीतिक समस्या समाधान गर्नका निम्ति यो एक कदम चाहिँ सकारात्मक छ, तर यो पर्याप्त छैन। किन पर्याप्त छैन मैले भनिराखेको छु भने पहिलो संविधान सभाका बखत राज्य शक्तिको बाँडफाँड तथा राज्य पुनर्संरचना समितिमा सर्वसम्मतिले जे सिद्धान्त तय गरियो सीमाङ्कन र नामाङ्कनका बारेमा, त्यो सिद्धान्तलाई स्वीकार गरिएको छैन। त्यसै कारणले थारू, मधेस र जनजातिहरू, आदिवासी जनजातिहरू असन्तुष्ट बनेका छन्। तिनको असन्तुष्टिलाई सम्बोधन गर्ने एउटै मात्रै तरिका भनेको हिजो सबै सहमत भएको सिद्धान्तका आधारमा सीमाङ्कन गरियो भने समाधान हुन्छ। यसले एक स्टेप त अगाडि बढ्यो,
तर हिजो सबै सहमत भएको कुरामा कुनै राजनीतिक दलले खुट्टा झिक्या अवस्था छ फेरि यतिखेर।
ठिक छ। त्यो खुट्टा झिकिया अवस्था त बाहिर देखिएको छ, त्यो साँचो हो। तर प्रश्न फेरि हिजो पनि आज पनि समर्थन गर्दा या विरोध गर्दा एउटै पार्टीले समर्थन र एउटै पार्टीले विरोध गरिराखेका छैन। हिजो समर्थन गर्नेले आज विरोध गरेका छ, आज विरोध गर्ने हिजो समर्थनमा थियो। यो सबै कारणको भित्री तत्त्व फेरि यो सत्ता बाँडफाँडै हो। सत्ता बाँडफाँडमा नमिलेको कारणले, सत्तामा नभएका कारणले विरोधका कुराहरू आएका छन् भनेपछि यसको खास
भनेपछि यतिखेर नेकपा एमाले लगायत 9 राजनीतिक दलहरूले संविधान संशोधन विधेयकको विरोध गरिरहनु भएको छ होइन, यसको कारण के?
बिल्कुल मलाई अचम्म लाग्छ। गत साल संविधान बन्नु बेलामा, बन्नुभन्दा एक हप्ता अगाडि जस्तो, एक दुई महिना अगाडि जस्तो संवैधानिक समितिमा, संवाद समितिमा उहाँहरूले प्रस्तुत गरेको प्रस्तावमा यही सीमाङ्कन थियो। त्यति बेला चाहिँ माओवादी त्यति बेला बाहिर थियो, माओवादीले विरोध गरेको कारणले त्यो पास हुन सकेन। आज एमाले बाहिर छ, एमाले लगायतका 9 दल बाहिर छन् जुन हिजो यही प्रस्तावको पक्षमा थिए। भनेपछि त विषयवस्तुका कारणले यो समर्थनमा विरोध भइराखेको छैन, सत्तामा भएको वा नभएको आधारमा विरोध भइराखेको छ। त्यसकारण अहिले यो विरोधलाई देखिने भाषा
ए हिजो माओवादी आफू विपक्षमा बसेर जे कुराको विरोध गरिराखेका थियो, आज ऊ सत्ता पक्षमा बसेर त्यही कुरालाई वैधानिकता दिन खोजिराखेका छ होइन, जस्ट भाइस भर्सा क्या यो रोल चाहिँ रिभर्स।
ठ्याक्कै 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 हिजो सुशील कोइराला र केपी ओलीको हस्ताक्षरले अहिलेको 5 नम्बर प्रदेशको अहिले सीमाङ्कन जे भनिएको प्रस्ताव गरिएको त्यही प्रस्ताव एमाले र कङ्ग्रेसको संयुक्त प्रस्ताव थियो, माओवादीले विरोध गरेको थियो। अहिले त्यही प्रस्ताव माओवादी र कङ्ग्रेस नेतृत्वको, माओवादी नेतृत्वको सरकारले चाहिँ प्रस्तुत गरेको छ, एमाले त्यसलाई भयङ्कर राष्ट्रघात देखिराखेको छ। भनेपछि प्रश्न विषयवस्तुमा पनि होइन, राष्ट्रवाद
तर एमाले भन्दै आएछ नि त, हिजो गल्ती भएछ, अब हामीले सच्यायौँ, त्यसो भन्न त पाइयो र त्यसो गर्नु पनि त पर्ला नि त, गल्ती त हुन सक्छ नि।
होइन। ठिक छ, ठिक छ, गल्ती हुन सक्ला, त्यसो गर्न पनि पाइयो, तर एकैछिन हेरौँ न, 2 महिना हेरौँ न, 2 महिना हेर्दा नेकपा एमालेमा सत्तामा आरोहण गर्ने नै छ चुनावभन्दा अगाडि, अनि त्यो बेला यही प्रस्ताव राष्ट्रवादी हुनेछ। त्यसैले यो कुरा त छर्लङ्ग भयो नि। त्यसो भएको हुनाले प्रश्न तपाईँ र मेरा बिचमा बहस गराउने कुरा, जनतालाई विभाजित गर्ने कुरा, 5 नम्बर प्रदेश टुक्राइयो, देश टुक्राउने भइयो, बर्बाद भयो भनेर भनिदिने कुरा उहाँ सत्तामा हुँदा र नहुँदाले फरक पार्छ। उहाँ सत्तामा पुग्नुभयो भने यही प्रस्ताव राष्ट्रवादी हुन्छ, सत्ताभन्दा बाहिर हुँदाखेरि यो प्रस्ताव राष्ट्रघाती भएको हो।
आफैमा चाहिँ के हो त्यो भन्नु पर्यो ल। यो प्रस्ताव आफैमा चाहिँ यो राष्ट्रघाती प्रस्ताव हो कि राष्ट्रवादी प्रस्ताव हो?
यो राष्ट्रघाती राष्ट्रवादी भन्ने कुरा चाहिँ सङ्घीयतालाई गलत ढङ्गले बुझ्दाको परिणाम हो। यो
यो प्रस्तावले सङ्घीयतालाई कसरी बुझ्या छ?
होइन, यो प्रस्तावले सङ्घीयतालाई पहिचान र सामर्थ्यको आधारमा सङ्घीय संरचना निर्माण गर्ने भन्ने पहिलाको कमिटमेन्टलाई अलिकति नजिक ल्याउन खोजेको छ।
प्रस्तावले चाहिँ
त्यसकारण यो कुनै सीमाङ्कनको हेरफेरले राष्ट्रघात वा राष्ट्रवाद दुवै हुँदैन। यसले देश टुक्र्याउन खोजे पनि होइन, यसलाई देश जोड्न खोजे पनि होइन। यो सीमाङ्कन
किन हुँदैन? नत्र सीमाङ्कनको त के अर्थै रहेनछ त त्यसो हो भने त।
होइन, सीमाङ्कनको अर्थ हो पहिचान र सामर्थ्यको आधारमा सीमाङ्कन गर्छौँ भन्ने प्रतिबद्धता हो। यसले चाहिँ मगरात प्रदेशलाई तीन टुक्रामा बाँडेको थियो योभन्दा अगाडिको अहिले भइरहेकोले हो।
अहिले म अलिक स्पेसिफिक कुरा गरौँ है त। अहिले नम्बर प्रदेश 5 नम्बर भनिएको प्रदेशको पहाडी भूभागलाई छुट्याइएको छ, यो चाहिँ के हो?
अहिले 5 नम्बर प्रदेशको पहाडी भूभाग त्यो मगरात बाहुल्य प्रदेश हो। मगरात बाहुल्य प्रदेशलाई योभन्दा अगाडि तीन टुक्रामा विभाजन गरिएको थियो। अहिलेको प्रस्तावले कम्तीमा मगरात प्रदेशलाई मगरहरूको थाथलोलाई बसोबासलाई एकै ठाउँमा ल्याइदिएको छ। यो एक हिसाबले सकारात्मक
अन्त पनि यदि यो सिद्धान्त अनुसार जाने भने अन्त पनि एकै ठाउँमा ल्याउनु पर्ला। तपाईँले भने जस्तो जातीय अथवा समुदायगत हिसाबको क्लस्टरलाई एक ठाउँमा राख्नु पर्ला।
हो।
यही तरिकाबाट गयो भने चाहिँ यो जातीय खालको राज्य हुन्छ भन्ने बुझाइ पनि छ होइन। तपाईँहरू होइन र होमा मात्रै सीमित भइरहनु भएको छ, तर्क आइरहेको छैन।
होइन, जातीयको कुरा गर्ने हो भनेदेखि त धेरै साथीहरूले भन्ने गर्नुहुन्छ अहिलेका 7 प्रदेशमा मधेसमा बाहेक सबै ठाउँमा खसारेको बाहुल्यता छ, त्यसकारण यो पो जातीय प्रदेश भयो भन्ने कुरा छ। तर तपाईँले भनेको प्रश्नको सन्दर्भमा आउँदाखेरि के भन्छु भने 5 नम्बर प्रदेशलाई अहिले जे प्रस्ताव गरिएको छ त्यसो गरौँ, 7 नम्बर प्रदेशमा थारू बाहुल्य भूभागलाई थारूवान क्षेत्रमा मिलाउँ, 2 नम्बर प्रदेशमा 1 नम्बर प्रदेशमा भएको मधेस बाहुल्य प्रदेशलाई मधेसमा मिलाउँ। यसो गरियो भने पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले सर्वसम्मतिले तय गरेको आधार, पहिचानका आधारमा सङ्घीय संरचना निर्माण गर्ने भनेको कुरा मिल्छ।
तर त्यसो गर्दा सामर्थ्यको आधार मिट हुन्छ कि हुँदैन?
पहिचान र सामर्थ्य दुईटैको सन्तुलन मिल्छ। यसले चाहिँ अन्यथा हुँदैन। यसले बरु के गर्छ भने सिद्धान्त जे तय गरिएको थियो, होइन
तपाईँले गरेको तर्क यो निकै पुरानो तर्क हो। अहिले त्यसमा ठुलो विवाद भएर पहिलो संविधान सभा भङ्ग यही कारणले भएर दोस्रो संविधान सभाबाट संविधान जारी भइसकेपछि फेरि एउटा संशोधन भयो, त्यसले नै चित्त नबुझेको सन्दर्भमा अर्को दोस्रो संशोधन गर्दै गर्दा पनि यही कुरा दोहोऱ्याइरहनु भएको छ तपाईँहरू।
होइन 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 सङ्घीयताको मामलामा आजसम्मको जे डिस्कोर्स चल्यो पहिलो संविधान सभाको समितिमा बाहेक दोस्रोमा आएन।
यसले चाहिँ न त एउटा निष्कर्ष दिन्छ न समस्याको समाधान गर्छ।
दोस्रो संविधान सभामा आउँदाखेरि डिस्टोर्ट गरियो। त्यो डिस्टोर्ट गरिएको, गल्ती गरिएको, बिगारिएको चाहिँ सीमाङ्कनलाई अहिले सच्याउन अलिकति कोसिस गरिएको छ। यो सच्याउने अनि थारू र मधेस बाहुल्य प्रदेशलाई चाहिँ मिलाउने, यति तिनवटा कुरा मिलाइयो भने होइन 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 त्यो बिल्कुल होइन, त्यो त्यसो होइन।
यसो गर्दा जातीय राज्य बन्छ, माओवादीले भने जस्तो हुन्छ, नयाँ शक्ति पनि माओवादीबाटै फुटेर भएको हो, कुरो मिल्छ भने हो।
जातीय राज्यको त अहिले छ जातीय राज्य भन्छन् साथीहरूले, त्यसो भए यसमा विवादको कुरा होइन।
ल म रोक्छु।
समस्या के हो भने स्थायी रूपमा समाधान गर्ने कि किस्ता किस्तामा सत्ताको बार्गेन गर्नका निम्ति ठाउँ छोड्ने भन्ने मात्रै प्रश्न हो।
मसँग प्रश्न धेरै आए। तपाईँले जुन तर्क गरेर राख्नु भएको छ समुदायगत क्लस्टर छुट्याउँदा चाहिँ स्थायी रूपमा समस्या समाधान हुन्छ भन्ने आधार त्यो देखिन्छ कि देखिँदैन त्यतातिर जान्छु। एकैछिन दर्शकबिन, यतिखेर तपाईँ पनि हामीसँग यतिखेर स्टुडियोमा नयाँ शक्तिका प्रवक्ता अधिवक्ता खिमलाल देवकोटाजी हुनुहुन्छ। उहाँलाई प्रश्न, जिज्ञासा अथवा सुझाव अथवा अहिलेको राजनीतिक गतिरोधका सम्बन्धमा तपाईँको आफ्नो भनाइ छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 44 984 र 44 44 985मा टेलिफोन सम्पर्क गरेर राख्न सक्नुहुन्छ। ल अब अघि हामी कुरा गर्दै थियौँ स्थायी समाधान। गतिशील राजनीतिमा तपाईँहरू त अझ द्वन्द्वात्मक भौतिकवाद मान्नुहुन्छ होइन, मार्क्सवादी मान्छ क्यारे नयाँ शक्तिले पनि होइन, समाजवादको स्थापना गर्ने लक्ष्य लिन्छ क्यारे, पुँजीवाद र मार्क्सवादको फ्युजन गर्ने भन्नुभएको छ क्यारे बाबुरामजीले। ल मलाई भनिदिनुहोस्, स्थायी समाधान कहिले हुनसक्छ?
होइन, सापेक्षित स्थायी समाधान खोज्नुपर्छ।
सापेक्षित समाधान खोज्ने भनेको के हो भने अहिले मधेस असन्तुष्ट छ, थारू असन्तुष्ट छ, जनजाति असन्तुष्ट छ। ती असन्तुष्टिहरूलाई सम्बोधन गर्ने, पहिला आफैले तय गरेको सिद्धान्त पनि टेकिने, यो दुईटा कुराले अहिलेको तत्काललाई समाधान गर्न सकिन्छ भन्ने हो।
थारू जनजाति मधेसी असन्तुष्टलाई सम्बोधन गर्न ल्याएको प्रस्तावले पाल्पा, तमघास, उता बुटोलतिर असन्तुष्टि जन्मायो।
होइन होइन होइन, त्यो असन्तुष्टि त मैले अघि नै भने नि, पहिला यही प्रस्ताव प्रस्तुत गरिरहँदा त्यति बेला त गुल्मी अर्घाखाँची त बन्द भएन, आन्दोलन पनि भएन, जनता त तिनै थियो।
यता थारू मधेसी पनि सन्तुष्ट भएनन्। फेरि सार्वजनिक भएको थिएन नि त, प्रस्तावको रूपमा त आएको थिएन नि त।
होइन किन सार्वजनिक आउने? बकाइदा सार्वजनिक उहाँहरूको हस्ताक्षरसहित बकाइदा सार्वजनिक भएको थियो। माघ 8 गते त्यही अनुसार संविधान जारी हुनेवाला थियो, सबै जनता खुसी थिए। अहिले बन्द भयो, आन्दोलन भयो, किन भयो? अहिले एमाले बाहिर छ, एमाले सत्तामा छैन। अहिले भित्री रूपमा चाहिँ एमाले सत्ताको बार्गेन गरिरहेछ भन्ने कुरा नै आएको छ। खैर, मैले एमालेको विरोध गर्न खोजेको होइन।
ल हुन्छ, एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म अर्घाखाँचीबाट विष्णु पौडेल।
अर्घाखाँचीबाट विष्णु पौडेल। पौडेलजी, तपाईँको जिज्ञासा, प्रश्न के छ, सुझाव के छ?
म खिमराज देवकोटाजीलाई नमस्कार।
नमस्कार
उहाँलाई म सोध्न चाहेँ, यो 5 नम्बर प्रदेशको आन्दोलन एमालेको हो कि जनताको आन्दोलन हो, उहाँले चाहिँ अलिकति मूल्याङ्कन गर्नुपर्ने हो। र जातीय राज्यहरू छुट्याउँदाखेरि हिजो इन्डियामा पाकिस्तान कसरी बन्यो, पाकिस्तानका हिन्दूहरूको अवस्था के छ अहिले, त्यो चाहिँ उहाँले प्रश्न पार्नुहुन्थ्यो कि भनेर।
हस् विष्णुजी, धन्यवाद तपाईँलाई।
विष्णुजी, तपाईँको प्रश्न मैले बुझेँ। प्रश्न के हो भने यही प्रस्ताव अघिल्लो वर्ष केपी ओलीजी र सुशील कोइरालाजीले प्रस्ताव गरिरहँदा त्यहाँका जनताले त आन्दोलन गरेनन्।
होइन, केपी ओलीजी र सुशील कोइरालाजीले गर्नुभएको थियो भन्दैमा त्यो प्रस्ताव सही हुन्छ भन्ने आधार के हो?
हो, होइन होइन होइन, त्यही आधारमा संविधान जारी हुँदै थियो।
होइन, भएको भयो भने त गल्ती हुन्थ्यो नि त, उहाँले गर्दैमा सो भइहाल्ने भन्ने हो र भने
होइन होइन, गल्ती सहीको प्रश्नै छैन। त्यति बेला माओवादीले विरोध गर्यो, माओवादी बाहिर थियो, अहिले एमाले बाहिर छ।
किन गर्यो त? कुरो कुर्सीको मात्रै हो त तपाईँले भनिसक्नुभयो।
हो हो,
मैले सोधेको चाहिँ अहिले तपाईँ जे तर्क गरिराख्नु भएको थियो त्यो तर्क चाहिँ कहाँनिर आएर मेल खायो त भनेको नि।
होइन, मेल किन खाँदैन भने हिजो यही प्रस्ताव राष्ट्रवादी भयो, राष्ट्रघातको प्रश्नै कसैले उठाएन। अर्घाखाँचीको विष्णु पौडेलजीहरू पनि हिजो चाहिँ यो प्रस्ताव गरिरहँदाखेरि उहाँहरू आन्दोलन हुनुहुन्थेन, अहिले आन्दोलन हुनुहुन्छ किनभने एमाले राष्ट्रघात भयो, देश टुक्रिन गयो भनेर भनिराखेको छ।
मैले मेरो प्रश्न यतिखेर कुन दलले कुन बेलामा समर्थन र विरोध गर्यो भन्ने कुरा एकछिन छोडेर हेर्ने हो भने इन it self यो प्रपोजल, यो प्रस्ताव के हो भनेर सोधिरहेको
त्यसो भए हो, एकदमै मैले यही प्रस्तावको बारेमा जान्छु। यो प्रस्ताव संविधान सभाले तय गरेको पहिचान र सामर्थ्यको आधारमा सङ्घीय संरचना निर्माण गर्ने भन्ने सिद्धान्तको नजिक छ, त्यसकारण हो नजिक छ, त्यसकारण यतिले मात्रै फेरि समाधान गर्दैन।
छ। So then what भन्ने प्रश्न आउँछ। त्यसो हो भने के यसको अर्थ?
यतिले जनजातिको समस्या समाधान गर्छ, मध्य पश्चिम पश्चिमको क्षेत्रको जनजातिको समस्या समाधान गर्छ। हिजो तय गरेकै सिद्धान्तको आधारमा फेरि पनि थारू र मधेसको समस्या समाधान गर्दैन भन्ने हो।
होइन, थारू अथवा मधेसी अथवा एउटा जातीय समुदायलाई एक ठाउँमा राख्ने बित्तिकै समस्या समाधान गर्छ भन्ने तपाईँको दाबी छ।
होइन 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 होइन, त्यो हिजो संविधान सभाले तय गरेको सिद्धान्तको आधारमा हिजो किन सिद्धान्त बनाएको त?
मेरो प्रश्न कसरी गर्छ भन्ने हो? होइन, ती सिद्धान्तहरू कार्यान्वयनमा आउँदा जहिले पनि समस्या समाधानतर्फै उन्मुख हुन्छन् भन्ने आधार के हो भने?
होइन होइन होइन, हिजोको सिद्धान्तलाई अहिले एमाले हिजोको सिद्धान्त इन्कार गरे भनेको छैन, कुनै पनि पार्टीले भनेको छैन।
ल मानिलिउँ हिजोको सिद्धान्तमा सबै दलहरू सहमत भइहालेछन् भने पनि त्यसले व्यवहारिक रूपमा समस्या समाधान गर्छ भन्ने चाहिँ के भन्ने?
होइन होइन, सिद्धान्त तय गर्ने, त्यसमा टेकेर समाधान गर्दैन भने त सिद्धान्त किन मान्नु पर्यो?
होइन, टेकेर पनि समाधान नहुन सक्छ नि त कहिलेकाहीँ।
हो, ठिक छ, टेकेर नहुन सक्छ, तर अहिले नहुन सक्छ भने अहिले नै समस्या बल्झाउने कुरा भएन।
हो, उदाहरण आएको नि त, जातीय आधारमा गर्दाखेरि भोलि टुक्रिने सम्भावना हुँदो रहेछ होइन।
त्यसकारण होइन यो होइन
त्यो क्लस्टरभित्र पनि विभिन्न खालका लेयरमा हायरार्किकल त्यहाँभित्रको विभेदहरू छन्, त्यसलाई सम्बोधन कसरी गर्ने?
होइन यही कुरा म भन्दैछु। समस्या समाधान गर्नेका निम्ति एकात्मक राज्यलाई सङ्घात्मक राज्य बनाएको हो। सङ्घीय संरचना निर्माण गर्दै गर्दा पहिलो संविधान सभा 3 वर्ष लगाएर तय गरेको सिद्धान्त सर्वसम्मतिले स्वीकार गरेको, त्यो सिद्धान्तलाई आजका मितिसम्म पनि कसैले इन्कार गरेको छैन। यो संविधान होइन
अन्तर्राष्ट्रिय अनुभवले भन्छ नि, यही सिद्धान्तमा बनेका राज्यहरू टुक्रिएका छन्, यही सिद्धान्तमा बनेको एउटा क्लस्टरलाई एक ठाउँमा राख्दा नि त्यहाँभित्रका बहुआयामिक समस्या सम्बोधन नभएको अवस्था छ, त्यसलाई हेर्नु पर्दैन?
होइन होइन, यसको त कस्तो रह्यो भने आकाश खस्यो भने के गर्ने भने होइन होइन, त्यो ठ्याक्कै त्यस्तै हो।
त्यो भने जस्तो होइन कि। सुन्नुहोस् त,
त्यो सिद्धान्त तय भयो, सर्वसम्मतिले तय गरेको सिद्धान्त, सर्वसम्मतिले तय गरेको सिद्धान्तको आधारमा सीमाङ्कन बनाइयो भने समाधान गर्छ भन्ने के ग्यारेन्टी भने जस्तो भयो क्या।
अघि हाम्रा एकजना दर्शकले नै भन्नुभयो, जस्तै हिन्दू बाहुल्य भारत बन्यो, मुस्लिम बाहुल्य पाकिस्तान बन्यो, के मुस्लिम बाहुल्य पाकिस्तानभित्र मुस्लिमका दुःख दर्द पीडा विभेद जमको अन्त भयो?
होइन होइन, यो त कस्तो हो भने त्यसो भए यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, केही नगरौँ भन्ने र होइन, केही नगरौँ भन्ने र अनि त्यसपछि यो केही गरेन केही हुँदैन भन्ने यो निराशावादी तर्क भयो।
कहाँ केही नगर्नु भनेको छौँ, गरौँ भनेको छौँ हामीले, गरौँ। कसरी निराशावादी तर्क हो? सुन्नुहोस् त, त्यतातिरै नलागौँ भने हामीले त
तर्क के हो भने सकारात्मक तर्क गर्नुपर्छ हो, होइन? अनि त्यतातिर नलागेर होइन हो।
सामर्थ्यतिर लागौँ, सबैलाई दुई हात मुख जोड्ने खालको अवस्थाको सिर्जना गरौँ पहिला।
ए बाबा 1.5 वर्ष भयो नि त, सामर्थ्यका आधारमा त सङ्घीय संरचना बनाएकै थियो नि त।
खै
1.5 वर्ष भयो, 1.5 वर्ष भयो संविधान जारी भएको, लागू भएको के? लागू भएको तिनवटा पद, सभामुख, राष्ट्रपति, प्रधानमन्त्री, तिनवटा पद बाहेक अरू लागू भएन।
त्यसो भए अर्को प्रयोग गरी हेरौँ होइन?
त्यसो भएको हुनाले लागू भएन, हामीले हिजै भनेका थियौँ यो अनुसार तपाईँले संविधान जारी गर्नु भने लागू हुँदैन भनेका थियौँ, त्यही भयो।
हुन्छ,
अब समाधान खोजौँ, समाधान खोज्ने हो भने कहाँ जाउँ भने धेरै टाढा नजाउँ, हामीले तय गरेको सिद्धान्तको आधारमा जाउँ भन्ने।
म अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो, कहाँबाट को बोल्नुभयो? तपाईँको अडियो निकै सानो छ, मैले सुन्न सकिराखेको छैन, कृपया भनिदिनुहोस् त कहाँबाट को बोल्नुभयो?
हेलो।
हजुर,
हेलो।
हेलो, हजुर नमस्कार।
सुनेन।
उहाँको अडियो निकै सानो छ, सुन्न सकिराखेको छैन। म प्राविधिक मित्रहरूलाई त्यो समस्या समाधानको लागि आग्रह गर्छु। र खिमलाजी, ल यही कुरो जिद्दी कति गर्ने भने यो जिद्दी एउटा अडानको रूपमा तपाईँहरूले राजनीतिक फाइदा लिनको लागि गर्नुहोला, राजनीति गर्नु र समस्या समाधान गर्नु फरक कुरो देखिन आयो।
होइन होइन होइन, हामी एक्ज्याक्टली हामी नयाँ शक्तिको हिसाबले त के भन्छौँ भने तपाईँहरू आन्दोलन र पक्षहरू पनि मेरे गोरुको बाह्रै टक्का नभन्नुहोस्, सत्ताधारीहरू पनि कुर्सी कसरी सुरक्षित हुन्छ भन्ने कुरा छोड्नुहोस्, त्यसमा समाधान के गरी गर्नुहोस् भन्दा हिजो सबै बसेर तय गरेको सिद्धान्तमा टेक्नुहोस्। अहिले आन्दोलन र पक्षहरूसँग वार्ता गरेर तपाईँ मिटिङ पोइन्ट जहाँ खोज्न सक्नुहुन्छ खोज्नुहोस्। तपाईँहरू एकअर्का टेबलमा बसेर वार्ता गर्न सक्नुहुन्न भने हामी सहजकर्ताको भूमिका निर्वाह गर्नका निम्ति, हामी समाधानका उपाय दिनका निम्ति, समाधानका बारेमा अभ्यास गर्नका निम्ति हामी प्रयत्नरत छौँ भनेर हामीले भनिराखेका छौँ। त्यसैले हामीलाई लेनदेनसँग पनि सरोकार छैन, हामीलाई कुर्सीको बार्गेनिङ गर्नु पनि छैन। हामी बाहिर छौँ, हामीले तथ्य देखेका छौँ, हिजोको तथ्य पनि देखेका छौँ, आजको तथ्य पनि देखेका छौँ। यी दुईटै तथ्यका आधारमा तपाईँहरूको भित्री कुरा त होइन, म भन्दैछु हो, म भन्दैछु भित्री कुरा त तपाईँको सत्ताकै खेल हो।
तर तपाईँहरूले भनेअनुसार गऱ्यो भने नै समस्या समाधान हुँदैन भन्ने त स्पष्ट छ फेरि पनि।
अब यो संविधान संशोधन लगत्तै चुनावमा जानुपर्छ, एक वर्षभित्र 3 तहको चुनाव गर्नुपर्छ। चुनावमा जाँदाखेरि कसको नेतृत्वमा जाने भन्ने एउटा झगडा तपाईँहरूको हो।
ल
दोस्रो झगडा चाहिँ सरकारमा नभइकन बाहिर बसेर चुनाव लड्ने अभ्यास अहिलेसम्मका हाम्रा पार्टीहरूको छैन।
हस्, छैन, बरु प्रधान न्यायाधीशलाई ल्याउनु पर्यो नभए।
त्यसकारण बाहिर रहेका पार्टीहरू सत्तामा जाने कुरा भित्री कुरा त यही नै हो।
यो राजनीतिक,
तर बाहिर दुनियाँलाई जनतालाई विभाजन नगर्नुहोस्, जनतालाई समाधान गर्ने कुराका निम्ति हिजो तय गरेको सिद्धान्तको आधारमा कम्तीमा आन्दोलन पक्षहरूसँग बसेर वार्ता गरेर समाधान खोज्नुहोस् भन्ने।
म राजनीतिक चस्माले हुन्छ, तपाईँको राजनीतिक दृष्टिकोण मैले सुने। अब धारा 274 को पनि कुरा गर्छु, त्योभन्दा अगाडि म दर्शकको एकजना दर्शकको टेलिफोन लिन्छु। हजुर नमस्कार। हेलो, हेलो, उहाँसँग पनि सम्पर्क विच्छेद भएको छ। ल खिमलालजी, तपाईँले यो राजनीतिक दृष्टिकोण दिनुभयो नयाँ शक्तिको प्रवक्ताको रूपमा, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ।
ठिक छ।
यहाँ विपक्षी दल, प्रमुख प्रतिपक्षी दल विशेष गरी नेकपा एमाले के भन्दैछ भने अहिलेको संविधान संशोधन विधेयकको एउटा बुँदा जसले सीमाङ्कन फेरबदल गरेको छ त्यो चाहिँ टेबल गर्न पाइँदैन, किनभने अहिलेको संविधानको धारा 274 को उपधारा 4 को यो खिलाफमा छ भन्ने तर्क एमालेको छ, सत्ता पक्षको त्यसको अपोजिट तर्क छ। दुई खालको व्याख्या गरेर बसिराखेका छन्। सत्य कुन चाहिँ हो भनिदिनुहोस् त।
मलाई अचम्म लाग्छ, एउटा दृष्टान्त दिन्छु। यो संविधान जारी हुने बित्तिकै न्याय परिषदका एकजना सदस्यको सुनवाईका निम्ति गयो। अनि संविधान सभाको संसदको रूपान्तरित संसदको समितिले के भन्यो भने ए सङ्घीय कानुन बमोजिम सुनवाई गर्ने भनेको रहेछ, सङ्घीय कानुन त बनेकै छैन, सुनवाई गर्न सक्दिनँ भनेर फिर्ता गरिदियो। अब सङ्घीय कानुन नबनिकन केही पनि नहुने हो भने मुलुक एक इन्ची पनि अगाडि बढ्दैन, यो सरकार चल्दैन, संसद चल्दैन।
त्यही भएर छिटोभन्दा छिटो निर्वाचन गरौँ अनि सङ्घीय संसद पनि बनाऊ, सङ्घीय कानुन पनि बनाऊ भने हो नि।
हो, होइन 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 होइन, मेरो भन्नु सुन्नु दिनु न। सङ्घीय कानुन बमोजिम सुनवाई हुन्छ भनिएको कुरालाई त्यति बेला इन्कार गरेपछि पछि फेरि ए त हुँदो रहेछ भने सबैलाई भटाभट सुनवाई गर्नुभयो भनेपछि सङ्घीय कानुन त यही रहेछ नि त। एउटा यो तर्क। दोस्रो तर्क चाहिँ के भने संविधानमा लेखियो, सीमाङ्कनको हेरफेरको निम्ति प्रदेश सभाको अनुमति चाहिन्छ भनेर भन्यो, साँचो हो। तर अर्को पनि के भनिदियो भने प्रदेश सभा नबन्दासम्म सङ्घीय संसदले गर्ने सम्पूर्ण काम यही रूपान्तरित संसदले गर्छ पनि भनिदियो। भनेपछि आफूलाई सोरेक पर्ने चिज जति जम्मै यही संसदलाई सङ्घीय संसद मानेर गर्ने, आफूलाई सोरेक नपर्ने चिज चाहिँ उसको चाहिँ हो सङ्घीय कानुन बमोजिम चाहिन्छ, अर्को प्रदेश सभा नभई हुँदैन भन्ने यो डबल स्ट्यान्डर्डले काम गरिरहेको छ।
कसको त्यो आफू भने चाहिँ कसलाई इङ्गित गरे? सर्वोच्चलाई?
जुनसुकै होइन, सर्वोच्चलाई होइन।
कसलाई त?
सर्वोच्चले त के भनिदियो र? सर्वोच्चले त संविधानमा यो प्रावधान छ मात्रै भनिदिएको। सर्वोच्चले तिमीले चाहिँ सङ्घीय त्यो सीमाङ्कन हेरफेर गर्नै सक्दैन भनेको छैन। सर्वोच्चले त बरु के भनिदियो भने होइन, सर्वोच्चले त भनिदियो होइन, सर्वोच्चले त के भनिदियो भने शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा संविधान संशोधन गर्नका निम्ति संसद सक्षम छ।
के भने छ? 274 को 4 ले भने।
संसदको बिजनेस हो, त्यसकारण म हस्तक्षेप गर्दिनँ।
तर प्रदेश सभाको उपस्थिति अनिवार्य छ सीमाङ्कन फेरबदल गर्नको लागि, प्रदेश सभा छैन, विचार गर है भन्ने कुरो त्यो मर्मले सम्झाए नि।
छैन, होइन, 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 संविधानमा यो लेखिया छ भन्यो। संविधानमा त्यो लेखे सँगसँगै संविधानमा अर्को पनि के लेख्यो भने त्यो प्रदेश सभा नबन्दासम्म, सङ्घीय संसद नबन्दासम्म सङ्घीय संसदले प्रयोग गर्ने सम्पूर्ण अधिकार यही रूपान्तरित संसदले गर्छ भने नि त।
तर प्रदेश सभामा जानुपर्छ नि अनुमोदनको लागि, त्यो नि सम्झाए नि।
ठिक छ, सम्झायो त त्यो फुल फ्लेजमा यो संविधान लागू भएपछि सीमाङ्कनको हेरफेरको सन्दर्भमा होइन, 274 यो संसद होइन, छैन त तपाईँले छैनै छैन भन्नुहुन्छ होइन।
कहाँ छ त्यो? कति उपधारामा छ त्यो? छैन। पऱ्यो नि त, त्यही भएर भनेको नि होइन।
यो संसद रूपान्तरित संसद हो। यो संसद यदि सङ्घीय संसदको अधिकार प्रयोग गर्न सक्दैन हो हो
सक्छ भन्ने छ, तर सङ्घीय संसदले मात्रै होइन, प्रदेश सभा पनि आवश्यक छ यदि सीमाङ्कन फेरबदल गर्ने हो भने कुरो भन्ने कुरो त स्पष्ट छ नि।
होइन होइन, यो त तर्क के आउँछ भने संवैधानिक नियुक्तिहरू चाहिँ संसदको सुनवाई बिना हुँदैन भन्ने थियो। संसद नभएको बेला भटाभट नियुक्ति त भए, त्यसपछि म भन्दैछु बाधाहरू फुकाइयो, त्यसपछि तुरुन्तै आएको संसदले होइन, तुरुन्तै आएको संसदले त्यसलाई सुनवाई गर्नुपर्छ भनेको थियो, सुनवाई त भएन।
उल्लङ्घन गरिएछ नि त संविधानको, अहिले नि गरौँ भने हो। त्यही त भने थियो, गरिएन भनेको अहिले पनि उल्लङ्घन गरौँ भने हो कि?
होइन होइन, उल्लङ्घन गरौँ भने होइन, मैले भनेको कुरा के हो भने अहिले भइरहेका संरचनाहरू सक्षम छन्, संविधानले दिएको अधिकार प्रयोग गर्न सक्षम छन्।
ए भनेपछि विधेयक अगाडि लान पाइन्छ, छलफल गर्न मिल्छ, पारित गरे पनि हुन्छ भने हो।
बिल्कुल गर्नै पर्छ त, गर्ने नै यसको दायित्व हो त।
ए अर्को एकजना दर्शकको म टेलिफोन लिन्छु।
अनि सँगसँगै यसमा के पनि आउँछ भने भोलि प्रदेश सभा आइसकेपछि यो तरिकाले संशोधन हुँदैन। अहिले प्रदेश सभा नहुँदा, सङ्घीय संसद पनि नहुँदा अहिले रूपान्तरित संसदलाई नै सङ्घीय संसद भएको र प्रदेश सभाको पनि यसैले अधिकार प्रयोग गर्ने भएको हुनाले यो विषय अगाडि बढ्न सक्छ।
तपाईँहरू पनि संविधान संशोधन गर्नुपर्छ भन्ने माग गरे भएर यो यस्तो देखा होइन त अहिलेको संविधान।
होइन, त्यस्तो होइन। ए बाबा, त्यसो हो भने त एक वर्ष डेढ वर्ष भयो संविधान कार्यान्वयन भए हुन्थ्यो नि।
निर्वाचनमा जाउँ न, कार्यान्वयन हुन्छ, त्यसपछि संविधान संशोधन गरौँला नि त, दुई तिहाई ल्याएर
सुन्नु न, यही तर्क ल्याउने हो भने यो संविधानले त 25 जना भन्दा बढी मन्त्री राख्न पाइँदैन भन्छ नि, भन्छ नि।
नयाँ निर्वाचनपछि
कहाँ भन्छ नयाँ निर्वाचनपछि?
भन्ने छ।
होइन, भन्दैन भन्दैन। सङ्क्रमण कालमा 25 भन्दा बढी मन्त्री राख्न पाइन्छ भन्दैन, तर के व्याख्या गरियो?
नयाँ संसद आइसकेपछि
होइन होइन, हो यही त हो त नि। नयाँ त्यसलाई चाहिँ नयाँ संसद आएपछि अनि सीमाङ्कन फेरबदल चाहिँ अनि होइन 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 होइन, कस्तो कुरा गर्नु यदि होइन
पनि नयाँ संसद आएपछि भने त होइन, कहाँ यसले गर्ने भने हो र? तपाईँको तर्कले पनि त्यही पुष्टि गरिराखेको जुन म भन्दैछु। 25 सदस्यीय मन्त्री परिषद नयाँ संसद आएपछि भने हो, संविधान यो सीमाङ्कनको फेरबदल पनि नयाँ संसद आएपछि भने त हो नि।
होइन होइन, 25 संसद 25 मन्त्री राख्ने कुरा यदि अहिले नै मान्ने हो भने अनि त्यसपछि होइन हो होइन होइन होइन, म भन्दैछु 25 मन्त्रीभित्र सीमित रहने हो भने रहेको भए यो प्रदेश सभाको सीमाङ्कन हेरफेर गर्न पाउँदैन हो भन्न पाइन्थ्यो, पाइन्थ्यो त्यो होइन, त्यो तर्क पाइन्थ्यो।
मानेका छैनौँ, किनभने यसलाई हामीले अन्तरिम मानेका छौँ संसद जस्तो। किन नपाउनु, झन् पाइन्थ्यो, त्यति गरे भए त त्यो गरे भए पाइन्थ्यो, किनभने हामीले तपाईँले उल्टो तर्क गरेर क्षमा गर्नु होला
किन होइन होइन होइन, तपाईँले उल्टो बुझ्नुभयो। होइन होइन, उल्टो तर्क होइन होइन होइन, अहिले यदि 25 मन्त्री राख्ने भन्ने कुरा संविधानमा मानिएको भए प्रदेश संसद चाहिन्छ, प्रदेश संसद चाहिन्छ भन्ने तर्क मिल्थ्यो।
भए सङ्घीय संसद जस्तै इम्प्लिमेन्ट गरे हुन्थ्यो।
यहाँ चाहिँ होइन यो संसदलाई सम्पूर्ण अधिकार छ भन्ने अनि सीमाङ्कन हेरफेर गर्ने कुरा मिल्दैन भन्ने कुरा चाहिँ यो कन्ट्राडिक्टरी पनि भयो, डबल स्ट्यान्डर्ड पनि भयो।
ल अर्को एकजना दर्शकको म टेलिफोन लिन्छु। हजुर नमस्कार, कहाँबाट?
हजुर नमस्कार।
हजुर
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म मोरङबाट मोहन गौतम बोलेको।
हजुर तपाईँको प्रश्न?
यहाँ म खेल के अरे उहाँलाई देवकोटालाई के सोध्न चाहन्छु भने नयाँ शक्ति पार्टी खोल्नु भएको छ। अब यो माओवादी सेप्टेम्बरको नाममा 12 वर्ष लडाइँ गर्नुभयो, अब कसका नाममा लडाइँ गर्नुहुन्छ र कुन जनताका नाममा भोट माग्नुहुन्छ एकचोटि सोधिदिनु न।
हुन्छ लक्ष्मीलालजी, प्रश्न सोध्नु भयो नि, 12 वर्ष तपाईँहरूले लडाइँ लड्नुभयो जनताको नाममा, अब आएपछि जनताको नाममा सिन्को भाँच्न सके होइन, फेरि त्यहाँबाट फुत्त फुरेर नयाँ शक्ति भनेर अर्को खालको जालो थप्नु भएको छ, झन् अब के नाममा भोट माग्ने भन्नुहुन्छ?
मोहनजी, अहिलेसम्म हामी अधिकार प्राप्तिका निम्ति लड्यौँ। संविधान सभाबाट संविधान बन्नु, संविधान सभाबाट संविधान बन्नुपर्छ, जनताका प्रतिनिधि मार्फत संविधान बनाउने अधिकार प्राप्तिका निम्ति लड्यौँ।
कसको नेताको अधिकार प्राप्तिका लागि?
अब त्यो अधिकार प्राप्ति भइसकेपछि अब आर्थिक समृद्धिका निम्ति हामी चाहिँ लाग्नुपर्छ भनेर नयाँ शक्ति आर्थिक समृद्धिको पर्याय हो, आर्थिक समृद्धिको एजेन्डा बोकेर अगाडि बढेको छ। जनताका मनमा जे छ, मस्तिष्कमा जे छ, त्यो एजेन्डा नयाँ शक्तिले बोकेर अगाडि बढेको छ। अरू पार्टीहरूले केमा भोट माग्छन् मलाई थाहा छैन, तर नयाँ शक्तिका निम्ति त प्रष्ट एजेन्डा छ। जनता जे चाहन्छन् त्यही एजेन्डा नयाँ शक्तिले बोकेको छ र त्यहीको आधारमा भोट मागे
त्यो भनेको के हो चाहिँ थाहा छैन नयाँ शक्तिलाई। आर्थिक समृद्धि भनेको छ, त्यो समृद्धि भनेको के हो, कसरी प्राप्त हुन्छ, प्राप्त भएपछि त्यसको वितरण कसरी हुन्छ,
भनिसक्यौँ। आर्थिक समृद्धि भनेको हामीसँग प्रश्न खाका छ। नेपालको समस्या भनेको बेरोजगारी हो। बेरोजगारीको समस्या समाधान गर्नका निम्ति आर्थिक समृद्धि गर्नुपर्छ। नेपालमा रोजगारी सिर्जना गर्नु कसले भनेको छ?
सबै दलले भन्छन् त्यो त,
पहिला नयाँ शक्तिले भन्यो, अनि त्यसपछि अरूले भन्न थालेका छन्।
सबैले भनेको छ,
अरूले त नयाँ शक्तिले अब आर्थिक एजेन्डामा मुलुक प्रवेश गर्यो भन्दै गर्दा कतिपय दलहरू होइन सामन्तवाद अझै बाँकी छ भनेर भन्दै थिए, अझै भन्दैछन् मान्छेहरूले।
बाँकी छैन सामन्तवाद। आर्थिक समृद्धि हासिल गरे पनि त्यसको वितरण प्रणाली कस्तो हुने र सामान्यभन्दा सामान्य तल्लो तहको जनतासँग त्यसलाई कसरी पुर्याउने भन्ने कुरामा नयाँ शक्ति स्पष्ट भए पनि सिद्धान्तमा व्यवहारमा के छ खिमलालजी?
हो, त्यसो भएर समतामूलक समृद्धि भनेकै त्यो हो।
होइन भन्नुभयो होला, तर आर्थिक समृद्धि हासिल पनि भइहाल्ला रे।
हो
जुन हामीसँग जुन सिस्टम छ र जुनमा हामी बेसिक कुरा गरिराखेका छौँ त्यसले सामान्यभन्दा सामान्य जनताले त्यसको प्रतिफल कसरी पाउँछन्?
हो हो हो, त्यो चाहिँ बदलिनुपर्छ। सबभन्दा पहिला हामी बदलिन सक्छौँ भन्ने चाहिँ इच्छा शक्ति हुनु पर्यो।
त्यो पनि इच्छा मात्रै व्यक्त गर्ने।
पहिला आफै बदलिन पर्यो, आफ्नो पार्टी बदल्न पर्यो, पार्टीका संरचना बदल्न सक्नु पर्यो। त्यो चाहिँ नयाँ शक्तिले त्यो जोखिम उठायो, त्यो हिम्मत गर्यो। अरू दल र अरू पार्टी,
तपाईँको पार्टी त बदलियो क्यारे, पहिला के किन गर्छु भनेर ठुलो हल्लाखल्ला गरिराखेको थियो होइन, अब सबै बिस्तारै बिस्तारै लाखापाखा लाग्दैछन्, आफै बदलियो पार्टी है।
तपाईँ गलत भन्दै हुन्छ, यो अरू अरू पार्टीमा लाखापाखा लागेका छन्, अरू सबै पार्टीहरू भत्किएर नयाँ शक्तितिर आकर्षित भएका छन्। तपाईँले ठिकै भन्नुभयो, उहाँहरू लाखापाखा
मैले भनेको तपाईँहरूको पार्टी चाहिँ भत्किनै पर्दैन थियो, किन बनेकै थिएन।
होइन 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 तपाईँ
इट्टाको थुप्रो थुपारेर घर भएको भनेर त भएन नि, पार्टी भत्किनु त पर्दै पर्दैन थियो, भनेकै थिएन।
होइन होइन पुराना पार्टीहरू होइन, पुराना पार्टीहरू पुरानो एजेन्डा सकियो, नयाँ बन्न सकेनन्, नबसेपछि ती पुराना पार्टीहरू भत्किएका छन्।
अब बन्दा नबन्दै यो इस्यु गयो कि के लाग्यो भन्नु सक्नु।
त्यो भत्किएपछि त्यो नयाँ शक्तिमा सङ्गठित भइराखेका छन्। नयाँ शक्ति दिनदिनै ध्रुवीकरण र एकीकरणको प्रक्रियामा छ र विशाल बन्दैछ। के कारणले भन्दा जनताको एजेन्डाहरूले समातेको छ। आर्थिक समृद्धि जनताको अहिलेको चाहना हो, त्यो चाहनालाई बोक्ने राजनीतिक पार्टी नेपालमा नयाँ शक्ति पार्टी बाहेक अर्को कोही भएन। यो अवसर हाम्रा निम्ति छ। हामी यसकारण हामी जिम्मेवार भएर जनताका चाहनालाई परिपूर्ति गर्नका निम्ति हामी अगाडि बढ्छौँ।
अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो हेलो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ फेरि। अब खिमलालजी, अब तपाईँले कुरा त गर्नुभयो, तर हेर्नुहोस् त अहिलेको समस्या भनेको संविधान संशोधन विधेयकलाई टेबल भइसकेपछि पनि सीमाङ्कन हेरफेर गरेको जुन बुँदा छ त्यसलाई अगाडि बढ्ने नदिने नेकपा एमालेको अड्डी, अर्कोतिर यता सत्ता समीकरण मिलाएर भए पनि 2/3 पुर्याउनु पर्छ भन्ने सत्ता पक्षको उसको जिद्दी, यहाँभित्र कतै सांसद हराउने हो कि किनबेच हुने हो कि भन्ने आशंका होइन। र यसरी पारित भए पनि अहिलेको पृष्ठभूमि भनेको तपाईँले पनि भनेको चाहिँ संविधानलाई सर्वस्वीकार्य गर्नको लागि संविधान संशोधन प्रस्ताव ल्याए भने होला नि त, तर त्यही संविधान संशोधन प्रस्तावले ध्रुवीकरण बढिराखेको छ। मधेस केन्द्रित राजनीतिक दलहरू पनि पुरै अहिले सन्तुष्ट छैनन् संविधान संशोधन प्रस्तावप्रति। आइहाले भने पनि अर्को एउटा ब्लक एमाले, उसको सङ्ख्या भोलि 2/3 नपुगे पनि किनबेच भएर 2/3 यता सत्ता पक्षले पुर्याए पनि एमाले भनेको त एउटा सिद्धान्त पनि त हो नि, एउटा राजनीतिक शक्ति पनि त हो नि। केवल गणितको खेलले फेरि एमालेलाई पछाडि पारेर संविधान संशोधन गर्ने हो भने त सर्वस्वीकार्य संविधान त फेरि पनि बनेन नि त, कुरो त एउटै हो।
हो, अब यो सुशीलजी एउटा गजब नेपालको सन्दर्भमा के भएको भने संविधान सभाबाट संविधान जारी हुँदै गर्दा संशोधन गर्ने शर्तमा जारी भएको हो क्या। संविधानभन्दा संशोधन जेठो छ, होइन होइन होइन, संविधानभन्दा संशोधन जेठो छ एक, होइन।
गरियो नि त एउटा संशोधन त गरियो के संविधान जारी भएको 126 दिनपछि माघ 8 गते संविधान संशोधन गरियो।
त्यही त 91% जारी गरेको संविधान त 91 वर्षसम्म टिक्नु पर्थ्यो नि त, त्यो थियो नि त दम्ब त जारी गर्नेले। तर गल्ती भएछ, यसले त सबैको स्वामित्व अपनत्व ग्रहण गर्न सकेन, संशोधन गर्नुभयो, त्यतिले पनि भएन, किस्ता किस्ता गर्दै हुनुहुन्छ। त्यस कारण हाम्रो भनाइ के हो भने यो किस्ता किस्ता नगर्नुहोस्, पहिला तपाईँले होइन।
अहिले पनि किस्ता किस्ता हुँदैछ।
त्यस कारण म के भन्छु भने
यो संशोधनले पनि सबैको मागलाई सन्तुष्टि त गराए होइन त?
मैले के भन्दैछु भने संविधान जारी गर्ने बेलामा तपाईँहरूले के भन्नुभएको थियो त्यसमा इमान्दार हुनुहोस्, भोट माग्ने बेलामा घोषणापत्रमा के लेख्नु भएको थियो त्यसमा इमान्दार हुनुहोस्, योभन्दा अघिल्लो संविधान सभाको स्वामित्व ग्रहण गर्दै गर्दा त्यसमा के सहमति गर्नु त्यसमा इमान्दार हुनुहोस्।
होइन होइन खेमलालजी, होइन होइन कसले के भनेतिर होइन, यो संशोधन प्रस्तावले कम्तीमा जसको माग सम्बोधन गर्न प्रयास गरिरहेछ ऊ मात्र चित्त बुझा भए तपाईँको तर्क मिल्न जान्थ्यो, उसले पनि चित्त बुझाएको छैन, अनि कसरी मिल्यो कुरा?
होइन होइन होइन, चित्त बुझाउने नबुझाउने कुरा त्यो राजनीति होला, तर प्रश्न के हो भने म के भनिरहेको छु भने यो एक स्टेप अगाडि बढेकै छ, यसले केही न केही सम्बोधन गर्छ नै।
अनि तपाईँहरूको लागि बढिया छ, तपाईँहरूको लागि भन्दैछु क्या, यो ब्लक जो चाहिँ संविधान संशोधन गर्न खोजिराखेको छ त्यसको लागि त यो सही हो।
होइन, मेरो लागि भन्दै भनेको छैन, होइन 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 संविधान होइन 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 राष्ट्रघात भन्नेहरूले संविधान संशोधन प्रस्ताव तयार गर्दा के योभन्दा फरक गरेका थिए?
अर्को चाहिँ यो राष्ट्रघात हो भनिरहेको छ नि त,
के हामीलाई थाहा छैन?
गल्ती भयो, हामी यो सच्चाइ राखेका छौँ, यतिखेरको बुझाइ त यो रहेछ, हामीले मिस्टेक गरेछौँ भन्न पाइँदैन।
होइन होइन अनि होइन होइन अहिले उहाँहरूले प्राप्त गरेको भोट कुन घोषणापत्रमा प्राप्त गरे? बहुपहिचानमा आधारित सङ्घीय संरचना होइन। अनि हामीले गल्ती गरेछौँ, हामी चाहिँ यो चाहिँ जनताको भोट फिर्ता गर्छौँ भन्नुभएको छ उहाँहरूले।
कसरी भयो त 5 नम्बर प्रदेशमा टुक्र्याउँदैमा बहुपहिचानमा आधारित सङ्घीय प्रदेश कसरी बन्यो?
हो हो, फेरि तपाईँले टुक्र्याउने भन्दै हुनुहुन्छ क्या? हो यही हो समस्या क्या, सङ्घीयतालाई देश टुक्र्याउने अर्थमा बुझ्दा हो हो हो, यही टुक्र्याउने भन्ने शब्द प्रयोग गर्दै गर्दा देश टुक्र्याउने भन्ने अर्थमा गयो, ग्लोरिफाई भयो।
अलग गरे हो नि त। देश टुक्र्याउने भनेकै होइन, मैले 5 नम्बर भनिएको प्रदेशको पहाडी इलाका टुक्र्याउने भन्दैछु। होइन, देश होइन, देश होइन। ल मैले चाहिँ के भने भने 5 नम्बर प्रदेश किन टुक्र्याइयो?
सीमाङ्कनको फेरि टुक्र्याउने भन्ने भयो,
अब टुक्र्याउनु भयो भने तपाईँहरूले मैले भन्नुभयो
सीमाङ्कनको हेरफेर हो। त्यसो भने त अस्ति भर्खरै स्थानीय तह संरचना पुनर् आयोगले 719वटा स्थानीय तह भन्यो, 719 टुक्रामा विभाजन गर्ने मुलुक भने हुन्थ्यो नि त।
होइन नि, 719 मा गरिसकेपछि कसैको स्वार्थले त्यहाँभित्रको एउटालाई चलायो भने अनि टुक्र्याउने भनिन्छ।
हो
त्यो भनेको
होइन, त्यो टुक्र्याउने हुँदै होइन, सीमाङ्कन मिलाउने कुरा हो। सीमाङ्कन मिलाउने नियतवश प्रस्तुत हुँदा यो कुनै ठुलो समस्यै होइन।
2072 जेठ 25 गते 16 बुँदे गर्दा राति 8 प्रदेश, भोलि 6 प्रदेश, पर्सि फेरि 7 प्रदेश। यो बेलासम्म त टुक्र्या भनेको थिएनन् कसैले, बिचमा अलिअलि समस्या आएको थियो।
त्यो पनि भने होइन
जब 7 प्रदेशमा लगभग कुरा मिलिराखेको थियो र 5 नम्बर प्रदेशमा खासै समस्या थिएन। समस्या यता पूर्वको 3टा, पश्चिमको 2टा जिल्लामा समस्या थियो। बिचमा आएर 5 नम्बर प्रदेशलाई चलाइदिनु भयो तपाईँहरूले भनेको अहिले चलायो संशोधन प्रस्तावले।
होइन होइन केपी होइन, कङ्ग्रेस र एमाले प्रस्तुत गरेको प्रस्तावमा अहिले 5 नम्बर प्रदेशलाई जसरी प्रस्तुत गरिएको छ त्यसरी नै प्रस्तुत भएको थियो। त्यहाँ चाहिँ टुक्रिएको त कसैले भनेको थिएन, अनि अहिले टुक्रिन्छ। त्यसरी यो तथ्य यो हुँदै होइन। यो तथ्य नक्कली तथ्य अगाडि सारेर जनतालाई विभाजित बनाउने, जनतालाई चाहिँ भिडन्त बनाउने यो नियतका साथ यो आएको छ। भित्री नियत फेरि पनि म भन्दछु यो सत्ता बाँडफाँड उहाँहरूको मिलेको छैन, बिल्कुल होइन।
संशोधन प्रस्ताव चाहिँ त्यो नियत साथ आछ भन्न सकिन्छ हो।
म के भन्छु भने होइन
मान्छेलाई भेटाउने, मिलिया जनतालाई फुटाउने, पहाड र मधेस फरक फरक बनाइदिने
म तथ्यसहित भन्छु, पहिलो संविधान सभाबाट संविधान किन आएन? विषयवस्तु नमिलेर आएको होइन, नआएको होइन, सत्ता मिलेन आएन।
के भएको त?
दोस्रो संविधान सभाबाट संविधान आयो, दोस्रो संविधान सभाबाट संविधान किन आयो?
बाबुरामजीले छोड्दै छोड्नु भएन त्यतिखेर। अनि
विषय मिलेर आएको होइन, सत्ता मिल्यो आयो। संविधान संशोधन पनि सत्ता मिलेको भोलिपल्ट आउँछ। तपाईँ र म यहाँ बहस गरिरहेको बेकार उल्टो बहस गरिएछ क्यारे भन्ने पर्ने छ।
भनेपछि
त्यसकारण म के भन्छु भने भित्री तथ्य चाहिँ सत्ता बाँडफाँडै हो।
एमाले अहिले सत्ताको कुर्सी नपाएर हिजो उनले जे भनेको थियो त्यही कुराको विरुद्धमा अहिले राष्ट्रवादको नारा अलापिरहेछ, सत्ता पाएपछि सेलाउँछ।
अब एमालेलाई मात्रै नभनौँ, सबै हिजो माओवादीले विरोध गरेको थियो नि त।
यो हो तपाईँले भने। अहिले चाहिँ
हिजो माओवादीले विरोध गर्दाखेरि बाहिर थियो, अनि यसैलाई के हो
तपाईँ माओवादी नै रहँदाखेरि फेरि यहाँ ठप्पै बनाएर यो विदेशी प्रभुले बनाइदिएको कठपुतली सरकार भनेर माधव नेपालजीलाई भन्नु नभन्नु भन्नुहुन्थ्यो।
होइन
यो अहिले त्यसै भन्नु प्रचण्डजी अहिले सत्तामा हुनुहुन्छ, अब अर्को पक्ष भन्न थालेको छ।
हो।
यो कलाहीन नाटक नेपाली जनताले कति वर्ष हेर्ने? अब
त्यसकारण म के भन्दछु भने अहिले जे बहस भइरहेको छ, जनतालाई जे विभाजन गर्न कोसिस गरिएको छ, जनताको दिमागमा देश टुक्र्याउने भए, 5 नम्बर प्रदेश टुक्र्याउने भए भने टुक्र्याउने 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 शब्द भरिँदैछ। यसको भित्री रहस्य सत्ता बार्गेनिङ बाहेक केही होइन। सत्ता मिलेको भोलिपल्ट यो सबै चिज हल हुन्छ। त्यसकारण हामी धेरै चिन्तित हुनु हुँदैन, दर्शकहरूले पनि धेरै चिन्ता गर्नु पर्दैन, धेरै पर्दैन, मिल्छ मिल्छ।
जेसुकै भए पनि झन् चिन्ता गर्न पर्ने देखियो त। सत्ता मिल्ने बित्तिकै राज्य जे पनि हुने रहेछ।
आखिर गरेकै उहाँहरूले गर्नुभएको छ।
मिल्ला, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तीन दल मिल्दैमा समस्या समाधान त हुने होइन नि।
भोलि केपी ओली प्रचण्ड र शेरबहादुर देउवा भोलि मिल्नुभयो, भयङ्कर सत्तामा मिल्यो भने है, सत्ता बाँडफाँडमा मिल्यो भने 5 नम्बर प्रदेश त भयङ्कर राष्ट्रवादी भयो नि, हिजो त हामीले राजनीति गरे भनेर भन्नुहुन्छ।
खिमलालजी, होइन त्यो त नेताले भन्लान् कि मैले भने चाहिँ शासकहरू मिल्दैमा त्यो शासकले मिल्दाखेरि गरेको निर्णयले आम जनतालाई राष्ट्रलाई के हुन्छ भन्ने मेरो जिज्ञासा हो कि।
त्यसमा हो यही हो चिन्ता, यहीँनिर हो।
हो, त्यही भएर चिन्ता गर्नु पर्यो भने नगर्नुहोस् भन्नुभयो तपाईँले जनतालाई, हाम्रो दर्शकले गर्नु पर्यो चिन्ता, कहाँनिर गर्नु पर्यो भने ठुला मिले पनि।
त्यसकारण होइन होइन जनतालाई दर्शकलाई चिन्ता नगर्नुहोस् नै भन्छु म, किनभने हिजो चिन्ता गर्नुभएको थिएन, यही प्रस्ताव आउँदा ताली नै बजाउनु भएको थियो। अहिले यो प्रस्ताव आउँदा चिन्ता गर्नु पर्ने भयो, किनभने तिनवटा नेताहरू मिलेका छैनन्। भोलि तिनवटा नेता मिल्दा त तपाईँहरू चुप लाग्नु हुने रहेछ नि त, भोलि बेकुफ त जनतालाई बनाउँदैछन्। त्यसकारण मेरो आग्रह के हो भने जनता इस्युका निम्ति हिँड्ने, नेताहरू कुर्सीका निम्ति हिँड्ने।
ल त्यसो भए एउटा कुरा भनिदिनुहोस् त, यही सम्बन्ध संशोधन प्रस्ताव पारित नै भइहालेछ भने राष्ट्रलाई कति हदसम्म बेफाइदा हुन्छ?
बेफाइदा हुँदैन, फाइदा हुन्छ। यतिले पुग्दैन, संविधान संशोधन प्रस्ताव टेबल भएको छ, अब संशोधन हाल्नुपर्छ। संशोधन हाल्दै गर्दा बाँकी 5वटा जिल्लामा जे विवाद थियो वर्षौंदेखि, त्यो विवाद पनि मिलाउने गरी संशोधन हाल्नुपर्छ। त्यो संशोधन सहित यो संविधान संशोधन पास गर्नुपर्छ।
कसरी मिलाउने? क्लस्टर क्लस्टर एक ठाउँमा राखिदिने, मगरातको एक ठाउँमा राखिदिने, लिम्बुवानको अर्को ठाउँमा राखिदिने, त्यसरी हो?
त्यही त होइन तपाईँले पहिचानको 5 आधार मध्ये के भनियो भने ऐतिहासिक निरन्तरता, भौगोलिक निरन्तरता, जातीय निरन्तरता, जातीय बसोबासको निरन्तरता भनेको थियो। त्यो आधार हो। त्यो सैद्धान्तिक आधारमा त्यो सीमाङ्कन परिमार्जन गर्ने हो भने अहिलेको सापेक्षतामा यो हल
ओ यहाँनिर खिमलालजी, पहिचानकै कुरा गर्ने हो भने पूर्व पश्चिम क्लस्टर गर्दा लगभग कतिको पहिचान मिल्न जाला, तर जब सामर्थ्यको कुरा गरिराखेका हुन्छौँ उत्तर दक्षिण नै मिलाउनु पर्छ भन्ने हाम्रो भूगोलविदहरूको दाबी छ।
हो। त्यही होइन
थुप्रै राजनीतिक कर्मीहरूको र अर्थ राजनीति बुझेका राम्रा व्यक्तित्वहरूको दाबी यो छ।
होइन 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 होइन
तपाईँलाई राजनीति गर्न त फाइदा होला, यो आधारमा राजनीति गर्न तपाईँको दललाई फाइदा हुन्छ, अरूलाई पनि फाइदा होला, तर हामी केवल राजनीति गर्नको लागि यो सङ्घीयता बनाइराखेका छैनौँ है।
होइन होइन सङ्घीयताको आधारै के हो भने पहिचान र सामर्थ्य दुईटैको संयोजन हो क्या।
त्यही त, त्यसो हुँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण दुवैतिर हेर्नुपर्छ।
त्यसकारण कतिपयले सामर्थ्यको आधारमा मात्रै हेर्ने होइन होइन, उत्तर दक्षिण त छँदैछ त। अनि उहाँदेखि उहाँ हिमालदेखि बुटोल के अरे पाल्पासम्म त्यो उत्तर दक्षिण होइन
थाहा छ त, सबै गरौँ न, एउटामा मात्रै किन, सबै गरौँ न।
हो।
त्यो
अनि यो पनि के माथि रसुवा चाहिँ लाङटाङदेखि अनि यहाँसम्म चितवनसम्म आएको उत्तर दक्षिण होइन।
ऊ मात्रै सामर्थ्यवान हुनु परेन नि त, सबै हुनु पर्यो नि।
होइन, त्यसकारण मैले भनेको कुरा हो यही समस्या हो कि त्यो मात्रै सामर्थ्यवान हुनु पर्यो भएर भएन
उदाहरणका लागि म तपाईँलाई 2 नम्बर प्रदेश बनाउँदै गर्दाखेरि जसले त्यसको माग गरिराखेका थिए नि, 2 नम्बर प्रदेशमा जानकीको भेटीले मात्रै चलाउने भन्ने खालको कुरो आयो,
हो, यही समस्या भयो क्या। अनि त्यो हुने बित्तिकै के नेपाल टुक्रिने हो?
कहाँ टुक्रिने कुरै गरेको छैन, सामर्थ्यहीन हुने भयो 2 नम्बर भन्दैछु म त।
होइन, यही त समस्या छ।
ल फेरि
त्यो कसरी सामर्थ्यहीन हुन्छ? कि राज्यले राजस्व लिन छोड्छ?
राजस्वले मात्रै बाँच्ने, अब
अनि राज्य इक्वलाइजेसन प्रोसेस हुँदैन?
त्यसलाई यता चुरेको माथिसम्म जोडिदिँदा के जान्थ्यो त,
कहाँ टुक्रियाको छ?
होइन?
जोडिएको छैन भने त्यो टुक्रियाकै छैन, जोड्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ।
2 नम्बर प्रदेश खिमलालजी, अब यो यस्तो तर्कले कहीँ पुग्दैन हामी।
त्यही होइन, त्यो त्यस्तो होइन कि मान्छे
सुन्नुहोस् त, 2 नम्बर प्रदेश जसरी पहाडी भूभागबाट अलग गरेर मधेस अथवा तराई भूभाग मात्रै बनाएर राखियो, त्यहाँ आशंका गरियो, त्यतिखेर पनि मधेस केन्द्रित दलहरूले पनि आशंका गरे, अहिलेको एमाले त्यो गल्ती भएछ हामीले भन्न थालेको छ है।
होइन तपाईँ सुशीलजी, म तपाईँलाई एउटा तथ्य के राखौँ भने अहिले 75 जिल्ला मध्ये जम्मा आफ्नो आम्दानीले चल्ने जिल्ला 11वटा।
भनेपछि अब त्यस्तै बनाऊ सङ्घीयता,
होइन यो त चलेको रहेछ नि त, यसमा चाहिँ ती चल्दैनन्, ती होइन
किनभने केन्द्रीकृत थियो नि त त्यतिखेर, हामी त यो केन्द्रीकृत कुरालाई भत्काउँदैछौँ नि त, अब सङ्घीयतामा जाँदैछौँ नि त, यस्तै सङ्घीयता बनाउने अब जिल्ला जस्तो।
अनि अनि होइन अनि अहिले वित्त आयोग किन बनाएको? वित्त आयोग हेर्नु भएको छ? वित्त आयोगले उनीहरूलाई आर्थिक सामर्थ्य बनाउनका निम्ति केन्द्रमा सङ्कलित हुने राजस्वलाई न्यायोचित वितरण गर्नका निम्ति वित्त आयोग बनाएको छ नि त। सङ्घीय संरचना दुनियाँ त्यसरी बनाउँछ।
भनेपछि यसो गरौँ न त, पहिचानका आधारमा बनाइदिउँ, जो भोलि उठ्नै सक्दैन ताते गरेर उठाउने गरी यताबाट इम्पोज गरौँ, इन्जेक्ट गरौँ, फेरि यहाँ केन्द्रले फेरि अर्थव्यवस्था चलाउने फेरि पनि।
होइन यो नकारात्मक सन्देश दिने बहस हामीले गर्न हुँदैन।
मैले सकारात्मक कुरा खोजेको छु तपाईँबाट,
होइन, नकारात्मक बहस सन्देश फैलाउने गरी बहस गर्न हुँदैन।
सकारात्मक कुरा आओस् त खिमलालजी
हामीले गर्ने कुरा के हो भने सङ्घीय संरचनाको सिद्धान्तको आधारमा हामीले जे सिद्धान्त तय गर्यौँ त्यसका आधारमा सीमा निर्धारण गर्ने हो। त्यो सीमा निर्धारण गर्ने भनेको देश टुक्र्याउने होइन। ती चाहिँ फेरि
भन्ने हामीलाई व्यवहारिक तर्क चाहियो। तपाईँहरू बसेर गर्नुभयो होला, सिद्धान्त बनाउनु भयो होला, थ्योरीमा यो औपचारिक तर्कबाट प्रमाणित पनि गर्नु होला, तर औपचारिक कुराले प्रमाणित गरेको कुरा व्यवहारमा कहिलेकाहीँ लागू हुँदैन।
होइन होइन कतिपय मान्छे नेताहरूले नि भन्न के थाले भने तपाईँहरू जस्तै बहस गर्ने साथीहरूले भनिदिया होला, घर एउटा ठाउँमा जग्गा अर्को ठाउँमा, त्यसो परेर हुन्छ। गजब छ मान्छे, काठमाडौँमा बसिया छ, कञ्चनपुरमा जग्गा अहिले पनि छ, विदेशमा पनि छ मान्छेको, विदेशमा पनि राखेको छ। त्यो हो होइन, बुझ्न नचाहेको पनि त होला नि त।
तपाईँहरूले संहिता बुझाउन नसकेका रहेछ भन्ने कुरो पुष्टि भयो नि त, बुझाउन नसके पनि त होला नि त।
एकात्मकतावादी मानसिकता र सङ्घीयता विरोधी मानसिकताले जति कोसिस गर्दा पनि बुझ्दैन, बुझ्ने नबुझेको बहाना गर्नेहरूलाई बुझाउन सकिँदैन। त्यस कारण केही मान्छेहरू एकात्मकताका पक्षधर, सङ्घीयताका विरोधीहरू छन्, उनीहरूको तर्कमाथि टेकेर हामीले बहस गर्न हुँदैन। मुलुक सङ्घीय संरचनामा गइ नै सक्यो, गइसकेपछि अब सङ्घीय संरचनालाई कसरी व्यवस्थापन गर्ने? यो फेरि कम्पिटिटिभ फेडरलिजम होइन, यो कोअपरेटिभ फेडरलिजम हो। प्रतिस्पर्धा हुँदैन यसमा, यसमा सहकार्यात्मक सङ्घीयता हो।
तर जुन ढङ्गबाट हामी सङ्घीय संरचना बनाइदिन्छौँ नि, जातीय क्लस्टर, समुदायगत क्लस्टरको आधारमा आफसी आफ त्यहाँ केही वर्ष, अबको केही दशक एक खालको कम्पिटिसनको भावना आउनेवाला छ। सेन्स अफ बिलोङ्गिङनेस भन्छ नि, आफ्नो मात्रै मेरो हो, त्योभन्दा पछाडिको भूभाग त केही पनि होइन भन्ने खालको भावना आउने गरी हामी डिस्कोर्सको निर्माण गर्दैछौँ। तल्लो तहको साइकोलोजी कतिको अध्ययन गर्नु भएको छ?
होइन होइन होइन, अहिले यो 21औं शताब्दीको राजनीति भनेको दुईटा हो। एउटा प्रत्यक्ष लोकतन्त्रको राजनीति हो। अब रिप्रेजेन्टेटिभ डेमोक्रेसीको युग सकियो, प्रतिनिधिमूलक राजनीतिको एउटा त्यो हो। दोस्रो चाहिँ पहिचान हो। पहिचान अरू केही पर्दैन, तपाईँ के हो भन्ने कुराको गर्वका साथ म यो मुलुकमा मेरो यो ठाउँ छ भनेर चाहिँ पहिचान, आफ्नो पहिचानलाई राज्यले मान्यता दिएको छ भन्ने फिलिङ दिन सक्नु पर्यो। यसो भयो भने सङ्घीय संरचना राम्रोसँग चल्छ भन्ने हो। सङ्घीय संरचना जाने नै फेरि होइन, सङ्घीय संरचनामा किन जाने भन्दा विविधताको व्यवस्थापन गर्न जाने हो।
पहिलो कुरो त मिल्ला, तपाईँहरूले सुन्नुहोस् त।
हाम्रो विविधतै छ त, भौगोलिक विविधता छ, जातीय विविधता छ, सांस्कृतिक विविधता छ, त्यसकारण सङ्घीयता चाहिएको हो। भनेपछि त्यसलाई व्यवस्थापन गर्ने गरी जाने हो, त्यसलाई एसेट्सको रूपमा लिनुपर्छ, त्यसलाई बर्डनको रूपमा लिन थालियो भने यो कहीँ पनि समाधान हुँदैन।
त्यही त, यो अप्रोचले विविधता बीचको एकतालाई कायम कसरी गर्न सक्छ भन्ने एउटा फन्डामेन्टल क्वेसन हो, जसको उत्तर तपाईँहरूसँग छैन,
छैन होइन, छ, पर्याप्त छ, पर्याप्त छ होइन।
कन्भिन्सिङ छैन त्यो उत्तर, जिद्दी छ, दाबी छ।
जिद्दी र दाबी हुँदै होइन, चल्न दिनुहोस् न। सीमाङ्कन सिद्धान्त जे तय भयो त्यसको आधारमा बनाऊ, त्यसपछि चलेन भने अनि त्यसपछि प्रश्न गर्नु होला नि, त्यसपछि चलेन भने
होइन, यो प्रयोगशाला हुन दिइँदैन।
ए तपाईँको ठेक्का हो यो मुलुक, तपाईँको ठेक्का हो होइन, तपाईँ
अनि यो राजनीतिक दलको चाहिँ ठेक्का हो खिमलालजी। नेपाली जनताको म दर्शकको प्रतिनिधित्व गर्दैछु, म भन्छु यो मुलुकलाई प्रयोगशाला बनाउन दिँदैन नेपाली जनताले।
हो।
तपाईँहरूले अहिले नै फिक्स गर्नुहोस्, ग्यारेन्टी दिनुहोस्, यो आधारमा यो मुलुक यसरी चल्छ। राजनीतिक दलको ठेक्का हो, क्षमा गर्नु होला खिमलालजी।
अनि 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 सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको मतले घोषणा भयो होइन
तर जुन खालको सङ्घीयताको अप्रोचको कुरा गरिराखेका छौँ, यो एकदम निरपेक्ष ढङ्गले यही सही छ भन्ने प्रमाणित गर्नुहोस् न तपाईँहरू।
हो। अनि त्यो जनताले प्रमाणितै गरिसके, अनुमोदनै गरिसके, अनुमोदन गरेर दुई दुईचोटि भोटै हालिसके।
ए भोट हाले मात्रै अनुमोदन हो, सडकमा देखिएको भोट चाहिँ अनुमोदन होइन।
हो हो
त्यसो भने अहिले मधेसी मोर्चाको भोट त कम छ त, किन त्यो अहिले मधेसमा उठेको मागलाई सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव आयो खिमलालजी?
हो, होइन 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 होइन, ऊ राजतन्त्र ल्याउनुपर्छ भन्ने, राजा आओ देश बचाओ भन्नेहरू पनि त छन् नि, त्यो पनि त छ। त्यस कारण त्यही हो, भयङ्कर हो, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। राजतन्त्र ल्याऊ भन्ने हो भनेदेखि त 70 वर्षको अनुभव।
सम्बोधन गर्नु पर्दैन। सुन्नुहोस् त, लोकतन्त्रमा के अरूको कुरोबाट आफू कन्भिन्स हुनुपर्छ कि आफ्नो कुरोबाट अरूलाई कन्भिन्स गराउन सक्नुपर्छ?
तर तर होइन होइन, तर प्रश्न के हो भने जुन कुरा तथ्यले नै पुष्टि गरिसक्यो त्यसमा विवाद गर्न जरुरी छैन।
राजतन्त्र भन्नेहरूलाई पनि कन्भिन्स गराइदिनुहोस् न। तथ्य सापेक्ष हुँदो रहेछ कि यो निरपेक्ष हुँदो रहेनछ।
त हो, ठिक छ, बेला बेलामा त्यो पुष्टि भइरहनुपर्छ, त्यसमा विवाद छैन।
हुन्छ,
तर जुन चाहिँ तथ्यले पुष्टि गरिसक्यो त्यसमा चाहिँ कुतर्क गरेर अन्यथा चाहिँ अर्थ लगाउन पाइँदैन भन्ने
ल, एउटा समस्या छ राजनीतिक दलहरू बीच, आफ्नो अनुकूल कुरो चाहिँ तर्क, अरूको कुरो कुतर्क।
होइन होइन
तर लोकतान्त्रिक चिन्तन होइन है त्यो। लोकतान्त्रिक दृष्टिकोणले अरूको विषयलाई पनि राम्रोसँग एक्नोलेज गर्छ, अरूको तर्कलाई पनि सम्मान गर्छ।
होइन होइन, त्यही सम्मान गर्ने भने त संशोधन गर्ने भने हो त।
तर संशोधनमा पनि विरोध आइराखेको छ भने त्यसमा पनि सोच्नुपर्छ।
अनि विरोध आयो भन्ने बित्तिकै भाग्ने कि समाधान गर्ने?
उतापट्टि विरोध आयो भने चाहिँ संविधान संशोधन गरौँ भन्ने, संविधान संशोधनमा विरोध आयो भने चाहिँ होइन पेलेर जाउँ भन्ने चाहिँ लोकतन्त्र हुन्छ त?
होइन होइन, मैले त्यसो भन्दै भन्ने, संविधान संशोधन गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा सबैले संविधान संशोधन गर्नुपर्छ भनेको छ क्या।
ल हस्, हुन्छ। ल, यो देश कसैको पनि ठेक्का होइन। राष्ट्रवादको पनि कतिखेर कसको ठेक्का, कतिखेर कसको ठेक्का परिराखेको छ। देशको उन्नति समृद्धि गर्ने नेपाली जनताको चाहिँ सधैँ ठेक्का हो, राजनीतिक दलको कहिले पनि एकल ठेक्का पर्दैन, पर्न पनि हुँदैन।
बिल्कुल जनताको प्रतिनिधित्व, जनताको मर्म र भावना प्रतिनिधित्व गर्न नसक्ने दल राजनीतिक दल हुन सक्दैन।
हुन्छ, राष्ट्र र जनतालाई बीचमा राखेर सोच्नु पर्ला एकपटक, त्यो गर्नुपर्छ।
बिल्कुलै हो राजनीति।
तपाईँ जस्ता राजनीतिक दलका अभियन्ताहरूले पनि गर्नु पर्ला, सबैले गर्नु पर्ला। आफ्नो दलभित्र तपाईँको पनि भूमिका छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो खिमलालजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा र मेरा दलका विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नयाँ शक्तिका प्रवक्ता अधिवक्ता खिमलाल देवकोटासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।